नेपालमा मात्र नभइकन इन्टरनेसनली नै वेल नोन माउन्टेनियर निम्स दाई अहिले उनी ब्रड पिक भन्ने पाकिस्तानको एउटा माउन्टेनमा एभलान्सले गर्दा he is lost. अनि अलङ साइड निम्स दाई अरू चारजना नेपाली माउन्टेनियरहरू पनि थियो रहेछ। अनि there were some foreign mountaineers too, including a Pakistani. So former British Army soldier known for his major global hit Netflix documentary, with the help of elite team of Sherpas, उनले वर्ल्डकै 14 हाइएस्ट माउन्टेनहरू अराउन्ड 7 मन्थ्सको टाइम पिरियडमा मात्र समिट गर्न सक्सेसफुल भएको थिए। अनि अभियसली त्यो 14वटा हाइएस्ट माउन्टेनहरूमा there were some of the most deadliest mountains too, जुनमा चाहिँ माउन्ट एभरेस्ट, अन्नपूर्ण र केटु माउन्टेन जस्तो मोस्ट डेन्जरस माउन्टेनहरू पनि थियो क्या। त्यो 14 हाइएस्ट माउन्टेन सक्सेसफुली समिट गरेर वर्ल्ड रेकर्ड राखेर he got globally famous. अनि म्यान, मलाई अझै राम्ररी याद छ त्यो 14 पिक्स हेरेको। एउटा नेटफ्लिक्स डकुमेन्ट्रीमा नेपाली भाषा बोलेको सुन्दा होइन, नेपाली मान्छेहरू देख्दा यस्तो झन् बबाल प्राउड फिल भएको थियो नेपाली हुनुमा होइन। So obviously, man, mountain climbing is not a piece of cake. In fact, there are so many things that could go wrong.
धेरै जिउै छिर्दैन क्या।
फ्रस्टबाइट भयो, एल्टिट्युड सिकनेस भयो, अनि एउटा सानो रङ स्टेपले गर्दा you could literally die. अनि फेरि एभलान्स, हिउँ पहिरो पनि आउने पोसिबिलिटी भयो।
आयो, आयो, आयो। मान्छे छ नि माथि।
वेदर पनि अनएक्सपेक्टेडली यस्तो डेन्जरस हुनसक्छ कहिलेकाहीँ। अझ हाम्रो माउन्ट एभरेस्टमा त सर्टेन पोइन्टदेखि लिटरली डेड जोन भन्ने एरिया पनि छ होइन। यो जोनमा क्लाइम्ब गर्दाखेरि वरिपरि लिटरली डेड बडीहरू देखा पर्छ अरे। अपेरेन्टली डेड बडीहरूलाई रिकभर, रेस्क्यु गर्नको लागि यति धेरै कस्टली हुन्छ अरे कि धेरै मान्छेहरूले त्यो प्राइस अफोर्ड नै गर्न नसकेर चाहिँ माउन्ट एभरेस्टमा धेरै डेड बडीहरू यत्तिकै अब्यान्डेन्ड छ अरे। तर अभियसली फेरि धेरै सिचुएसनहरूमा हप्तौँपछि पनि रेस्क्यु गरेको न्युजहरू पनि सुनिरहेको हुन्छ। हाम्रो निम्स दाइको सिचुएसनमा पनि अब सर्च एन्ड रेस्क्यु अपरेसन चल्दैछ। Hopefully they are all right. अनि त्यो search and rescue operation successful होस्, let's hope for the best है। Not a long time ago, around मेरै एजको कविता नेपाली भन्ने वेल नोन डान्सरले पनि माउन्ट एभरेस्ट सक्सेसफुली समिट गरेको थियो। सो उसले पनि माउन्ट एभरेस्ट समिट गर्नुको त्यो डेन्जरस जर्नीको बारेमा पनि खुलेर भनेको थियो।
डेड बडी एकदमै फ्रेस थियो, फिलिपिनो हुनुहुन्थ्यो क्यारे उहाँ। अनि फर्स्ट डेड बडी इन्काउन्टर भएको थियो त्यतिखेर। अनि जिउ पुरै कापेर आयो। क्याम्प 4मा पुग्दासम्म ट्रमाटाइज भएको थिएँ म चाहिँ। अनि यस्तो गाह्रो भएको थियो रोएर। अनि क्याम्प 4मा पुग्दाखेरि चाहिँ अनि I cried, एकदमै रुवाएको थिएँ।
हिजो भर्खर भएको होइन, बाटोमा हिँड्ने बाटोको त्यो डोरीमै झुन्डेर बसिरहेको रहेछ। Scared the shit out. Scary.
Hats off to their courage क्या हुन्छ, त्यो कमिटमेन्टलाई क्या, त्यो टपसम्म समिट गर्छु भन्ने होइन। सो लास्टली चाहिँ मलाई एउटा एभरेस्ट भन्ने हलिउड मुभीको कुरा गर्नु मन छ क्या, जुन मुभी चाहिँ it was based on a true story. So त्यो मुभीमा चाहिँ सक्सेसफुली माउन्ट एभरेस्ट टपमा समिट त गर्छ, तर फर्किने बेलामा चाहिँ वेदर चेन्ज हुन्छ क्या। वेदर चेन्ज भएर मल्टिपल डेथ्स हुन्छ होइन, अब्यान्डेन्ड पारामा पुरै क्लिफमा भिरमा पुरै झुन्डेर बसिरहेको हुन्छ। साइको भनेको क्या, साइको साइको मोमेन्टहरू थियो त्यो मुभीमा। अनि त्यही माथि मैले अघि भने जस्तै it was based on a true story क्या। So that was it for today, guys. You watching For Real channel right now. I'm Pravesh. It's been a pleasure. Take care, guys. Peace.